नमस्ते, म विश्वराज पछलडङ्ग्या। यो डुडुवा गाउँपालिका वडा नम्बर 6 हिरमिनियाको भङ्गोटना स्थित तरकारी बारी हो। यो हिरमिनिया आलु पकेट क्षेत्र हो। हिरमिनियाबाट नेपालगञ्जमा तरकारी जाने गरेको छ। नेपालगञ्जमा पाइने अधिकांश तरकारी हिरमिनियाबाट नै जाने गरेको छ र नेपालगञ्जको बजारमा जुन माग छ तरकारीको, त्यो मागलाई हिरमिनियाको तरकारीले परिपूर्ति गर्दै आएको छ। विगत लामो समयदेखि यहाँ तरकारी खेती हुन्छ र विभिन्न थरीका तरकारीका बेर्ना समेत हिरमिनियाका किसानले उत्पादन गर्दै आउनुभएको छ। अहिले यो आलु खेतीको समय हो। यो हिरमिनिया आलु पकेट क्षेत्रको रूपमा मानिन्छ। यहाँ झन्डै झन्डै 500 हेक्टर जमिनमा आलु खेती हुन्छ। गत साल पनि यहाँ झन्डै झन्डै 500 हेक्टरमा आलु खेती भएको थियो र अहिले पनि यहाँका किसानले झन्डै 200-300 हेक्टरमा आलु खेती गरिसक्नु भएको थियो। तर एक साता अघि परेको पानीले जुन रोपिएको आलु थियो त्यसमा क्षति पुगेको छ र त्यो आलु उम्रिन नसकेर कुहिएको छ। जति उम्रेको छ त्यो पनि जुन रूपमा बढ्नुपर्ने हो त्यो रूपमा बढिरहेको छैन। त्यसले गर्दाखेरि यहाँका किसान एकदमै चिन्तित हुनुहुन्छ। जुन नोक्सान बेहोर्नुभयो त्यो नोक्सान पूर्ति गर्न नसक्ने अवस्थामा पुग्नु भएको छ। आलु पकेट क्षेत्रको रूपमा रहेको हिरमिनियामा यस वर्ष आलु उत्पादन एकदमै कम हुने सम्भावना बढेको छ। बाँकी हामी तपाईलाई पानीले के केमा क्षति पुर्यायो, आलुमा पानी बर्सात हुँदा आलुमा के के भयो, कस्तो असर परेको छ भन्ने विषयमा भिडियो मार्फत जानकारी गराउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार।
नमस्कार, म जयपाल मौर्य, घर चाहिँ डुडुवा गाउँपालिका वार्ड नम्बर 6, भङ्गोटना हिरमिनिया बाँके पर्छ। म एउटा किसान यो गाउँको भङ्गोटनाको। हाम्रो यहाँ यो 2081 कार्तिक महिनाको 19 गते आएको ठुलो पानी परेको हुनाले हामीहरू जुन यो तरकारी भनौँ आलु खेतीमा धेरै क्षति भएको छ। यहाँका किसानहरू लगभग लगभग 100 हेक्टरमा जति आलु रोपेका थिए, तर सबै नोक्सानी भएको छ, किनकि त्यो खेतमा पुरै पानी भरिभराउ भएको हुनाले पुरै आलु सडेर गइसकेका छन्। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ, यसमा मात्रै मलाई लाग्छ यो ड्याङ खेती गर्दाखेरि ड्याङमा मात्रै 20-25% जति उमर्ने सम्भावना छ, बाँकी पुरै सडेर जान्छ, किनकि यो पानी भरेको हुनाले आलु त्यति पानी खपत हुँदैन। त्यसै भएर जुन पनि उम्रेको आलु छ त्यो पनि सखाप हुने अवस्थामा छ, किनकि माथिबाट जुन हाम्रो खोक्लोपना हुन्छ माटोको त्यो हुँदैन, एकदमै च्यापेको हुन्छ, त्यसमा एकदमै भयो भने सानो दाना उत्पादन हुन्छ, एकदम उत्पादनमा एकदमै कमी आउँछ। प्रति कट्ठा राम्रोसँग उत्पादन भयो भने 2-3 क्विन्टलसम्म हुन्छ कि आश छ। अरू बाँकी किसान जसले ड्याङ बनाएछ भने त्यस्तै लगाएर रोपेका छन् भने त्यसको सम्बन्ध एकदम न्यून छ। त्यो अब बिचराहरू एकदम दुखी हुनुहुन्छ। त्यो आलु अब खेती नगरेर त्यसमा अर्को खेतीमा जाने अवस्था आइसकेको छ। उहाँको जुन लगानी थियो पुरै डुबिसकेको अवस्था छ, किनकि यो आलु खेतीमा एकदमै लगानी बढी भएको हुनाले, किनकि यो वर्ष आलुको बिउ झन् महँगो थियो। यो वर्ष 65 रुपियाँ पर केजी आलुको बिउ नै थियो। एक कट्ठामा तपाईँको 75 देखि 80 किलोसम्म बिउ नै लाग्छ। त्यसपछि मल, त्यसपछि लेबर कास्ट, त्यसपछि जोताई लगायत धेरै पैसा त्यसमा लगानी भएको हुनाले किसानहरू त्यसबाट एकदमै दुखी हुनुहुन्छ, किनकि अब अर्को वर्ष उहाँको बिउ पनि जोगाउने अवस्था छैन। बिउ कसरी बनाउने, जुन उहाँको बिउ थियो त्यो पनि नष्ट भएको छ। अब अर्को वर्षलाई बिउ कहाँबाट ल्याउने, के गर्ने भने यसमा किसानहरू धेरै चिन्तित छौँ। हामी के गर्ने, अर्को वर्षलाई धेरै हामी दुखी बनाएका छन्। यस्तै गरेर
आलुको कति क्षति भयो होला?
आलुको हाम्रो लगभग लगभग 100 हेक्टरमा आलु रोपेका थियो, त्यो पुरै नोक्सानी भएको छ। अरू दोस्रो कुरो के छ भने अरू 100 देखि 150 हेक्टर रोप्ने सम्भावना थियो, तर किसानहरू आफ्नो कोही कोहीले त बिउ राखेको छ। अब कुन बेला रोप्ने, अझैसम्म यो मौसमले पनि साथ दिइराखेको अवस्था छैन। अलि घाम लागेपछि खेतबारी सुक्थ्यो, तर सुक्ने यो हुसो लागिसकेको छ। अब कहिले हाम्रो खेत सुक्छ, कहिले हामी आलु रोप्छौँ भने त्यसमा पनि चिन्तित छौँ। किनकि हामीहरू के गरेको थियौँ भने जुन हामी आलु रोप्ने तयारी थियो त्यो आलुमा हामी विषादी हालेर उपचार पनि गरिसकेका थियौँ। अब उपचारित बिउ हामी गर्ने के, न त हामी खानमा बिक्री गर्न सक्छौँ, न कसैलाई दिन सक्छौँ, न हामी पनि उपभोग गर्न सक्छौँ। यता पनि गयो र हामी विषादी हालिसकेपछि उता पनि गयो र यस्तै मौसमको साध्य हुन्छ भने हामी आलु रोप्ने सम्भावना पनि हुँदैन। अरू रह्यो कुरा अर्को बाली पनि रोपौँ भने यो जुन चिस्यान खेतमा यत्रो चिस्यान भइसकेको अवस्था छ कि हामी कहिले रोपौँ भनेर एकदम हामीहरूलाई चिन्तामा पारेको छ यो अवस्थामा।
कति करोड बराबर अथवा कति लाख बराबरको क्षति भयो अहिले?
अहिले हेर्दाखेरि 100 हेक्टर आलु हजुरलाई मैले भने 100 हेक्टरमा केही नभए पर कट्ठा 9 देखि 10 क्विन्टलसम्म आलु आउँछ। अब हजुरहरू नै गुणा गर्नु पर्यो, एक हेक्टरमा 30, त्यहाँ 300 कट्ठा जति 3 9 तिरिक 27, कमसेकम करोडौँदेखि माथिको करोडौँ दसौँ करोडको यस्तै सबैको मिलाएर दसौँ करोडभन्दा माथि त गयो होला। यो हाम्रो नोक्सानी भएको अवस्था छ। अहिले दोस्रो कुरा के भएछ भने जुन तरकारी बाली हाम्रो थियो, तरकारी बाली पनि एकदम सखाप भएको छ। अब जुन हामी इन्डियाबाट जुन प्रतिस्पर्धा गरिरहेको थियौँ त्यो पनि हामी गर्ने अवस्था छैन। अब इन्डियाको मार्केट जुन छ त्यो फस्टाउने अवस्था छ, किनकि जुन हामी नेपालगञ्ज मार्केटमा हामी यहाँबाट तरकारी पठाइरहेको थियौँ, सागसब्जी पठाइरहेको थियौँ, त्यो अहिले एकदम सखाप भएको अवस्था छ। किनकि यो पानीले परेको हुनाले पुरै पहेँलो भरेर कुनै सडेको छ, जुन फाटफुटमा उच्च जग्गा छ मात्रै जोग्या छ, नत्र भने सबैको अवस्था त्यस्तै छ। अब इन्डियाबाट तरकारीहरू भटाभट आउन थालेका छन् जस्तो मलाई लाग्छ। त्यो रूप एकदमै उग्र हुन्छ हाम्रो, किनकि यहाँबाट जुन हामी तरकारी पठाइरहेको थियौँ 60% हुन्थ्यो, 100%देखि अब हाम्रो 20%मा पनि आश छैन कि 20% हाम्रो आउँछ, त्योबाट हामी केही भन्न सकिन्न, त्यस्तो अवस्था छ। हामीहरू धेरै चिन्तित छौँ। अब हामीले के भन्न चाहन्छौँ भने सम्बन्धित निकाय जो हुनुहुन्छ भने यसको बारेमा हेरिदिनुपर्छ, किनकि हामीहरूले धेरै मर्कामा परिसकेका छन्। अब सम्बन्धित निकायले जो यसको सम्बन्धित निकाय हुनुहुन्छ भने यसमा कमसेकम हामीहरूलाई यसको डाटा सङ्कलन होस्, सम्बन्धित निकायमा जाओस्, हामीलाई केही राहत पाऊँ। हामीहरू अब बिमातिर लाग्यो भने बिमा के भयो भने आज हामी जुन आलु रोप्यौँ अब 2 दिनपछि हामी बिमा गर्न सिलसिलामा थियौँ, तर बिमा पनि गर्न पाएनौँ, किनकि आज हामी रोप्यौँ भोलि पानी परिसकेको छ भने त्यस्तो अवस्था हामीहरूलाई भएको छ। यो सम्बन्धित निकाय यसमा पहल गरिदिनु पर्यो भने हामी यसमा विश्वास लिएका छौँ। यो सम्बन्धित निकायले पहल हुन्छ भनेर हामी आशा र विश्वास राखेका छौँ।
यस वर्षभन्दा अगाडि तपाईँहरू आलु खेतीको बिमा बनाउनु भएको थियो?
हजुर, हामी बिमा गरेका थियौँ, तर गत वर्ष राम्रो यस्तो दैविक प्रकोप केही भएन भने हाम्रो राम्रो आलु उत्पादन भएको थियो र यो वर्ष हाम्रो किसानहरू र हामीहरू सबैजनाले बिमा गर्ने पक्षमा थियौँ, तर जुन हामी रोप्यौँ त्यसको लगतै हामी पानी परिसकेको अवस्थामा हामी बिमा पनि गर्न सकेनौँ।
अन्तिममा केही भन्नु छ?
हजुर, अब हामी त्यही हामी सम्बन्धित निकायले हामीहरूलाई अब किसानहरू जुन हुनुहुन्छ उहाँ हामी एकदमै चिन्तित छौँ। यो चिन्तालाई लिएर कि यो सम्बन्धित निकायले हामीहरूलाई पहल गरिदियो भने हामी उहाँ भन्न चाहन्छौँ यसै मार्फत कि उहाँहरू हामीहरूलाई पनि जुन भएको क्षति छ यो क्षतिमाथि हामीहरू केही उहाँ राहत पाऊँ भने हामी आशा र विश्वास लिएका छौँ।
ल,
नमस्ते, म अजय मौर्य, डुडुवा गाउँपालिका वडा नम्बर 6, भङ्घोटना, हिरमिनिया।
तपाईँको कति बिघामा लगाएको आलुमा यसपालिको पानीले क्षति पुर्यायो?
हाम्रो घरमा लगभग लगभग तपाईँको 45 कट्ठा जति आलु हाम्रो थियो। यो आलु हामीले यो दैविक प्रकोप आउनुभन्दा पहिले 3-4 दिन पहिले सुरु स्टार्ट गरिसकेको थियो आलु लगाउनलाई। अनि आलु लगाउँदै लगाउँदै आज आलु लगायौँ, भोलिपट्टि दैविक प्रकोपले पानी आयो अनि पानीले पुरै चाहिँ डुबानमा गरिदियो आलुलाई पुरै नोक्सान गरिदियो, पुरै सखाप पारिदिएछ। अब यो आलु जुन छ हाम्रो मुख्य बाली नै हो आलु, र त्यसपछि धान पनि हाम्रो मुख्य बाली हो, धानलाई पनि क्षति पुर्याइएको छ। यो धान र मकै, धान र आलु यो दुईटाले क्षति पुर्याएको छ। अब यसमा मुख्यतया जुन हामीले आलुको बिउ ल्यायौँ, आलुको बिउमा धेरै आलुको बिउ ल्याइसकेपछि खेतमा लगायौँ, खेतमा लगाइसकेपछि त्यो सखाप पार्यो, त्यो हामीलाई एकदमै घाटा भएको छ। त्यो बिउ पनि नोक्सान भयो। अब बिउ हामीले खोज्दाखेरि हाम्रो बिउ त्यहाँदेखि आउँदा लगभग लगभग तपाईँको 4-6 हजार रुपियाँ कुइन्टल छ, हामीलाई धेरै घाटा भएको छ। यसले गर्दा किसान एकदमै, हामी पनि एकदमै मर्कामा छौँ। अहिले यो हेर्नुपर्दा भनेपछि लगभग लगभग तपाईँको हिरमिनियामा आलु हुनुभन्दा तपाईँको लगभग लगभग 400-500 हेक्टर जति हाम्रो हिरमिनियामा आलु उत्पादन हुन्छ। सबैजनाको लगभग लगभग तपाईँले 100-150 हेक्टर जति जुन छ नि हाम्रो यो आलु लगाइसकेका थिए, रोपिसकेका थिए, सबजनालाई सखाप पारिदिएछ। अहिले किसान बहुत मर्कामा छन्। यो स्थानीय सम्बन्धित यो निकायले ध्यान दिनुपर्छ र हाम्रो कृषि ज्ञान केन्द्रका सरहरूले पनि आएर एकचोटि हेरिदिनुपर्छ अनि यसको डाटाहरू सङ्कलन गरिदिनुपर्छ। किसानको के कति घाटा भएको छ, कस्तो कति नोक्सान भएको छ, आएर कम्तीमा यसलाई अलिकति सहयोग पनि, जस्तै मानौ कसैले बिउ सबै लगाइदियो, सबै नोक्सान गरिदिएछ, अब बिउ पाइराखेको छैन, बिउमा अलिकति कम्तीमा सहयोग गरिदिनु पर्यो। किसानले लगाउँदाखेरि कमसेकम 60% 50%को अनुदानमा बिउ उपलब्ध गराइदिनु पर्यो किसानहरूलाई।
तपाईँको 45 कट्ठामा रोपेको आलु पानीले सखाप बनायो।
बनाइसकेछ सर, हामी यहीँ उभिएछौँ, यहीँ हेरिहालौँ सर, कति पुरै डुबानमा गरेछ।
अब
लगभग लगभग तपाईँको यो खेतमा 20% जति आलु जामनेसन भएछ, बाँकी 80% जुन आलु छ सर यो हाम्रो जामनेसन भएको छैन। अब यो जामनेसन बिस्तारै बिस्तारै हुँदैछ, त्यही पनि यो तलपट्टि जब हामी अलि माटो हटाएर हेर्छौँ त्यो सडे गडेको देखिएछ। अब यसले उत्पादन के गर्ला, उत्पादनमा एकदमै क्षति भएको छ।
बिउ पाउनुभयो भने अब रोप्नुहुन्छ कि रोप्नुहुन्न आलु?
अब यस बिउ यदि हामीले यदि सरकारले अथवा स्थानीय सरकारले उपलब्ध गराइदिएको भए हामी यो जुन अहिले जुन हाम्रो खेत बाँझो हुन्छ 60 दिनको 70 दिनको एभरेजमा कम्तीमा केही न केही त उत्पादन हुन्छ, केही न केही त त्यसबाट हामी लाभ लिन सकिन्छ। यदि लगायो भने हामी लगाउन पनि लगाउँछौँ खेत, किनभने बाँझो छोड्नु भएन। जसको कसै कसैकोमा छ हिउँदे मकै लगाउने, हिउँदे मकै लगाउँछन् कसै कसैले, तर जुन त्यस्तो खेत जस्तो छैन त्यो आलु लगाउँछन्। यदि उपलब्ध भयो भने बिउमा सहयोग मिल्यो भने, हामीले राहत मिल्यो भने।